वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। जय श्रीमन्नारायण। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी श्रीमद् भागवतका केही चर्चाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। शुकदेवजी महाराजले राजा परीक्षितलाई श्रवण गराउनु भएको यो दिव्य कथा आज हामी पनि तिनै चर्चाहरू श्रवण गरिरहेका छौँ। युधिष्ठिरजी महाराजलाई नारदजी भन्नुहुन्छ, अथ दैत्यपत सुता सर्वे श्रुत्वा तदनवर्णितम जगृहुर निरवद्या तन्नैव गुरुवनुशिक्षितम। आज दैत्य बालकहरूले प्रहलादजीबाट जुन कुरा सुन्नुभयो त्यति बेला उनीहरू पनि विस्मित भए। होइन, हामीहरूलाई गुरुहरूले यी कुराहरू, यी कथाहरू, यी ज्ञानहरू किन दिनु भएन, किन सुनाउनु भएन? हामीहरूले पनि त सुन्नुपर्ने थियो, हामीहरूलाई पनि ज्ञान हुनुपर्ने थियो भनेर उनीहरू विस्मित भए। अथाचार्य सुतस्तेषां बुद्धिमेकान्त संस्थिताम आलक्ष्य भीतस्त्वरितो राज्ञ आवेदय यथा। यो कुराहरू आज गुरुहरूले पनि थाहा पाउनुभयो, आचार्यहरूले पनि थाहा पाउनुभयो। उनीहरूले थाहा पाइसके पछाडि चण्डामर्कले गएर हिरण्यकश्यपलाई बताइदियो। हिरण्यकश्यप अत्यन्त क्रोधित भएर आज आयो, आएर प्रहलादलाई समातेर भन्न थाल्यो, हेर तैँले मेरो शत्रुको नाम लिएको छ। प्रश्रया वनतम दान्तम बद्धाञ्जलिमवस्थितम सर्प पदाहत इव स्वस्वन प्रकृति दारुणम। यो संसारमा मसँग सबै डराउँछ। हे दुर्विनीत मन्दात्मन म कुलभेद कराधम, मेरो कुलमा जन्म लिएर आज मेरै कुलको नष्ट गर्दैछस्, मेरै कुललाई नष्ट गर्न खोज्दैछस्। त्यसकारणले तँलाई अब म छोड्दिनँ, तँलाई नमारिकन छोड्दिनँ। भन्, यदि तेरो त्यो भगवान, तेरो विष्णु कहाँनिर रहेको छ? यो संसारमा मसँग सबै डराउँछन्, आज त्यसलाई पनि म छोड्दिनँ भनेर कराउन थाल्यो। प्रहलादजीले त्यति बेला भनिदिनु भयो, पिताजी हजुर म बलवान भन्नुहुन्छ, म शक्तिशाली भन्नुहुन्छ, तर हजुर बलवान हुनुहुन्न। न के बलमे भवतश्च राजन। पिताजी हजुर भनेको बलशाली हुनुहुन्न, हजुरभन्दा पनि बलशाली भगवान विष्णु हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ। स ईश्वर काल उरुक्रमोषा ओजसः सत्त्वबलेन्द्रियात्मा सैव विश्वं परमस्वशक्तिभे सृजत्यवत्यति गुणत्रयी। यो संसारको सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने तिनटै कर्ममा निपुण हुने उनी ईश्वर हुनुहुन्छ, जसलाई कसैले काल भन्दछन्, कसैले भनेको ईश्वर भन्दछन्, कसैले भगवान भन्दछन्। यस्ता परब्रह्म हुनुहुन्छ, भगवान हुनुहुन्छ, जसको भनेको सत्व रहेको छ, बल पनि रहेको छ, इन्द्रिय पनि रहेको छ, अत्यन्त ज्ञानी यस्ता परब्रह्म हुनुहुन्छ, भगवान हुनुहुन्छ भनेर प्रहलादजीले भन्न थाल्नु। अब त हिरण्यकश्यप अत्यन्त क्रोधित भयो। उसले भन्न थाल्यो, व्यक्तम ते मर्तु कामोसि, मैले आज बुझ्दैछु त मर्न खोज्दैछस्, भन् तेरो हरि कहाँ रहेको छ, कुन ठाउँमा रहेको छ, त्यो हरिलाई भनेको म नमारिकन छोड्दिनँ भनेर भन्न लाग्यो। प्रहलादजीले भन्नुभयो, कहाँ चाहिँ हुनुहुन्न भगवान, सर्वत्र हुनुहुन्छ, सबैतिर हुनुहुन्छ, नभएको ठाउँ कुनै पनि छैन। त्यति बेला हिरण्यकश्यपले भनौँ, यदि तेरो हरि सबैतिर छ भने कस्मात् स्तम्भे न दृश्यते, यो स्तम्भमा, यो खम्बामा तेरो भगवान छैन, तेरो हरि छैन भनेर भन्दाखेरि भगवान प्रहलादजीले भन्नुभयो, मेरो भगवान त्यहाँ पनि हुनुहुन्छ, सबैतिर हुनुहुन्छ भनेर भनिदिनु भयो। जब हिरण्यकश्यपलाई यति भनेपछि उसले आफ्नो तरबार निकालेर, खड्ग निकालेर अत्यन्त जोडले जब खम्बामा प्रहार गरेको थियो, त्यति नै बेला त्यो खम्बा फुटाएर परब्रह्म परमात्मा भगवान नृसिंह अवतार धारण गरेर उत्पन्न हुनुभयो।
नृसिंह भगवान जब प्रकट हुनुभयो, हिरण्यकश्यपु डरले केही पर सरो, फेरि युद्ध गर्न भनेर अगाडि बढेर आयो। नारदजी भन्नुहुन्छ, सत्यम विधातुम निज भृत्य भाषित। भक्तको वचनमा पनि, वचनमा वाणीमा पनि भगवानको गुण हुन्छ, भगवत गुणै हुन्छ। भक्तले भनिदिएका थिए, जुन निर्जीव एउटा खाँबामा पनि भगवान हुनुहुन्छ भनेर भनिदिएको कारणले गर्दाखेरि भगवान त्यो खाँबाबाट पनि प्रकट हुनुहुन्छ। अर्थात् भक्तले जहाँ सोचेको छ, जहाँ अनुभूत गरेको छ, त्यहाँनिर भगवान अवश्य हो। हामी मन्दिरमा जहाँ भनेको पत्थरको मूर्ति बनाइएको हुन्छ, जहाँ आह्वान गरिएको हुन्छ, प्राण प्रतिष्ठा गरेर त्यसलाई थापना गरेर पूजा गर्दछौँ, त्यहाँ भगवानको स्वरूप हुन्छ। भगवान नै त्यहीँ आएर बस्नुभएको हुन्छ। त्यसैले गर्दाखेरि त भगवानको जुन मन्दिर छ, मन्दिरमा पनि भनेको भगवान तिनीहरू हुनुहुन्छ भन्ने हाम्रो भावनाले गर्दाखेरि भगवान पनि ती अडिग भएर बस्नुहुन्छ। आज भक्तको कारणले गर्दाखेरि भगवान नृसिंह भगवान खम्बाबाट प्राकट्य हुनुभयो। युद्ध भयो, युद्ध प्रारम्भ भयो, धेरै बेर युद्ध गर्नुभयो। अन्त्यमा साँझको समय पारेर भगवान नृसिंह भगवानले आज हिरण्यकश्यपुलाई आफ्नो काखमा राखेर आफ्नै नङ्ग्राद्वारा हतियारले उसको छातीलाई विदीर्ण गरेर, छातीलाई फोरेर समाप्त गरिदिनु भयो। जब समाप्त भयो हिरण्यकश्यपु, देवताहरूले यो दृश्य देखि पुष्पवृष्टि गरे। ब्रह्मा आदि गरेका देवताहरू आएर भगवानको प्रार्थना गरे, तर पनि भगवान खुसी हुनु भएन, अत्यन्त क्रोधित भइराख्नु भएको थियो। स्वयं माता लक्ष्मीलाई बोलाए, लक्ष्मीलाई बोलाएर लक्ष्मीलाई बोलाउँदाखेरि माता लक्ष्मीले आरती गर्न थाल्नु भएको थियो। त्यति बेला पनि भनेको भगवान खुसी हुनु भएन। देवताहरूले सबैले प्रार्थना गरे, तर पनि आज कोहीबाट पनि खुसी नभइकन भगवान अत्यन्त क्रोधित भएर बस्नुभयो। किन भन्दाखेरि भक्तको जसले अपहेलना गर्दछ, भक्तलाई जसले गाली गर्दछ, भक्तलाई जसले दुःख दिन्छ, त्यो व्यक्तिलाई भगवानले छोड्नुहुन्न। त्यसैले आज भक्त प्रहलादको त्यो दुःखलाई देखेर, त्यो कष्टलाई देखेर हिरण्यकश्यपु मारिए तापनि, ऊ समाप्त भएर गए तापनि आज भगवान नृसिंह अत्यन्त क्रोधित हुनुहुन्छ, अत्यन्त क्रोधित भएर बस्नुभएको। सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, सम्पूर्ण देवताहरूले प्रार्थना गरे, यक्षले प्रार्थना गरे, किमपुरुषले प्रार्थना गरे, किन्नरहरूले प्रार्थना गरे, स्वयं भगवान विष्णुका पार्षदहरूले पनि प्रार्थना गरे। उनीहरूले पनि भने, अद्वैत हरिनख नर रूपमद्भुतम ते दृष्टम न शरणद सर्वलोक शर्म सोयम ते विधिकर ईश विप्रसक्त तस्येदं निधनम अनुग्रहाय विद्म। हे भगवान, हजुरको विधिको कारणले गर्दाखेरि, समयको कारणले गर्दाखेरि आज यो हिरण्यकश्यपु मरेर गइसकेको छ, यसको निधन भइसकेको छ। अब हजुरले आफ्नो भक्तको रक्षा गर्नुहोस्, यसलाई अनुग्रह गर्नुहोस् भनेर स्वयं पार्षदहरूले प्रार्थना गरे, तर पनि भगवान अत्यन्त क्रोधित भएर बस्नुभएको छ। सुखदेवजी महाराज राजा परीक्षितलाई दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ र हामी पनि तिनी कथाहरू यहाँ श्रवण गर्दैछौँ। यही संक्षिप्त रूपमा चर्चाहरू श्रवण गरिरहेका छौँ र हजुरहरूले पनि यतिन्जेल यिनै कथाहरू श्रवण गरिदिनु भयो। भोलिका दिनमा अगाडिका कथाहरू पनि श्रवण गर्नु नै हुनेछ भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। जय श्री राधे।